नमस्कार, पतञ्जलि टेलिभिजनमा स्वागत छ। रफ्तारमा समाचारको साथमा अनिल रायमाझी। सहकारी प्रकरणको छानबिन समितिको कार्यदेशका लागि गठित समितिको बैठक आज पनि बिना निष्कर्ष टुङ्गिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसेको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलका सदस्यहरूको यथावत अडान भएकाले बैठक निष्कर्षविहीन भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभामा आफ्नो अवरोध कायम राखेको छ। सहकारी ठगीको विषयमा सहमति नबनेसम्म कांग्रेसले संसद अवरोध कायम राख्ने स्पष्ट पारेको हो। कांग्रेसको अवरोधकै बीच सभामुखले आजको बैठक सभालाई अघि बढाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम टेबल गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध नागरिकता किर्ते गरेको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। उनको दुईवटा नागरिकता विभिन्न संस्थामा पेश भएको र नागरिकता नम्बर पनि नक्कली रहेको तथा अर्कोसँग मिलेको आरोप छ। जिल्ला प्रहरी कार्यालय धनुषाले सिरोहियालाई पक्राउ गर्न अदालतबाट अनुमति लिएको हो। पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गन्ने क्रममा चोरी गर्ने व्यक्तिहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनिल परियार सहित 8 जना दर्शनार्थीले चढाएको नगद भेटी चोरी गर्दा गर्दै रङ्गे हात पक्राउ परेका हुन्। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी नै चोरीमा संलग्न रहेको खुलेको छ। शोभापोखरी गाउँपालिका 5 पेरुम्बामा चट्याङले भेडी गोठमा रहेका 72वटा भेडा मरेको छ। चट्याङबाट अनुमानित 14 लाख बराबरको क्षति भएको प्रहरीको निष्कर्ष छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसद अवरोधका बीच पनि राष्ट्रपतिलाई धन्यवादको प्रस्ताव पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा अवरोधका बीच धन्यवादको प्रस्ताव पारित भएको हो। लाइसेन्स नभएको चालकले चलाएको कारले ठक्कर दिएर पैदल यात्रुको ज्यान गएपछि चालकलाई नक्कली लाइसेन्स दिएको घटनामा संलग्न 7 जना विरुद्ध सोमबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। अघिल्लो वर्षको यस घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरी सरकारी लिखत सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। कारले ठक्कर दिएर पैदल यात्रुको घटनास्थलमै मृत्यु भएपछि सम्भावित सजायबाट जोगिन चालकसँग लाभ लिएर गिरोहले नक्कली लाइसेन्स दिएको थियो। स्थानीय विवाद सामूहिक छलफल र मेलमिलापका माध्यमबाट समाधान गर्न काठमाडौँ महानगरपालिकाले न्याय चौतारी कार्यक्रम थलानी गरेको छ। वडा नम्बर 11 शान्ति पार्कमा वडा महिला सञ्जालले कार्यक्रम थलानी गरेको हो। चौतारीको शुभारम्भ अवसरमा विवादमाथि छलफलको विषय राखिएको थिएन भने चौतारीको उपयोगिता के हो भन्ने विषयमा छलफल गरिएको थियो। इरानका प्रथम उपराष्ट्रपति मोहम्मद मोखबर सोमबार इस्लामिक गणतन्त्रको कार्यवाहक राष्ट्रपतिको रूपमा नियुक्त भएका छन्। राष्ट्रपति इब्राहिम रसाईको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि उनलाई अन्तरिम राष्ट्रपति नियुक्त गरिएको हो। र इन्डियन प्रिमियर लिग आइपिएलको 17औं संस्करणको पहिलो क्वालिफायर खेल मंगलबार खेल्दैछ। पहिलो क्वालिफायर खेलमा कलकत्ता नाइट राइडर्सले सनराइजर्स हैदराबादको सामना गर्नेछ। उक्त खेल अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट स्टेडियममा राति 7:45 बजे सुरु हुनेछ। पहिलो क्वालिफायर खेलमा विजयी हुने टोली सिधै प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछ। पराजित टोलीले भने एलिमिनेटर खेलको विजेतासँग दोस्रो क्वालिफायर खेल खेल्नेछ। हस् त, अहिलेलाई रफ्तारमा समाचार यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।